नमस्कार साथीहरू, आज म एचडिएल जस्तै म्यानुफ्याक्चरिङ सेक्टरका दुईवटा कम्पनीको बारेमा कुरा गर्न लागेको छु। हामीले आइपिओ नभरेको पनि धेरै लामो समय भइसकेको छ। हामीले हिजो अस्ति भर्खरै मात्रै एफपिओ भरियो भने आइपिओ हामीले नभरेको लगभग एक वर्षभन्दा बढी समय भइसकेको छ। एचडिएल कम्पनीको सेयर मूल्य एकदमै माथि पुगेको थियो। अहिले त्यसको सेयर मूल्य भने 1500-1600मा घुमिरहेको छ र एचडिएललाई टक्कर दिने खालको दुईवटा कम्पनी आएका छन्, जुन कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ। एचडिएललाई टक्कर दिने भनेर किन भनियो भने यिनीहरू उस्तै किसिमका उत्पादनमूलक कम्पनी भएर चाहिँ यसलाई त्यसो भनेको हो, अन्यथा नलिनुहोला। अब हामी कुरा गरौँ कम्पनी के कस्तो छ, कम्पनीले के कति सेयर जारी गर्दैछ त भनेर। हुन त अहिले यो कम्पनीले सेभेनबाट चाहिँ अप्रुभ पाएको छैन। यो कम्पनीले बिक्री प्रबन्धक चाहिँ छानिसकेको छ भने यो कम्पनीले यति सेयर सर्वसाधारण सामु हामीले जारी गर्न लागेको हो भनेर सबै कुराको विवरण बुझाइसकेको छ। अहिले पाइपलाइनमा आइपिओ निकाल्नका लागि तयार अवस्थामा रहेका कम्पनीहरू 80 नागिसकेका छन्। 80वटा भन्दा बेसी कम्पनीले चाहिँ अहिले आइपिओ जारी गर्छौँ भनेर चाहिँ धितोपत्र बोर्डमा चाहिँ आवेदन दिइसकेका छन्। अब सम्भवतः चाँडै नै धितोपत्र बोर्डले पनि अध्यक्ष पाउनेछ। यदि त्यसो भएको खण्डमा यदि धितोपत्र बोर्डले चाहिँ अध्यक्ष पायो भने आइपिओको बाढी आउन सक्छ है भन्ने आकलन पनि छ, किनभने क्युमा लाइनमा चाहिँ आइपिओ निकाल्न भनेर तयार अवस्थामा धेरै कम्पनीहरू बसेको हामीले देखेका छौँ र देख्न सक्छौँ। त्यसो भन्दै गर्दाखेरि एउटा कम्पनीले चाहिँ धितोपत्र बोर्डबाट हिजो मात्रै स्वीकृति पाइसकेको छ भने उक्त कम्पनी के कस्तो छ, यसको वित्तीय अवस्था के कस्तो छ भन्ने भिडियो चाहिँ हामी भोलि अथवा पर्सि यसै च्यानलबाट तपाईँहरू सामु राख्नेछौँ। अहिलेसम्म पनि तपाईँहरूले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर घन्टी बजाउन नभुल्नुहोला, ताकि आगामी आउने भिडियोहरू चाहिँ सबैभन्दा पहिले तपाईँहरूकै मोबाइलमा आइपुग्छ यदि तपाईँहरूले सब्सक्राइब गरेको खण्डमा। अब म ती दुईवटा कम्पनीको बारेमा कुरा गर्छु। ती कम्पनीले कति कति सेयर चाहिँ हामी पब्लिक सामु ल्याउँदैछन् भन्ने कुराहरू चाहिँ थोरै हेरौँ र आगामी भिडियोमा उक्त कम्पनी के कस्ता हुन् भन्ने खालका विषय पनि म जोडेर भिडियो समेट्नेछौँ। यो चाहिँ अहिले आइपिओ जारी गर्न निश्चित गरेर बिक्री प्रबन्धक छानिसकेको र पाइपलाइनमा रहेको भिडियोहरू मात्रै सार्वजनिक गरेको। उक्त कम्पनीको आवेदन चाहिँ धितोपत्र बोर्डले स्वीकृत गरेको खण्डमा चाहिँ हामीले यसको वित्तीय अवस्था पनि हेर्नेछौँ। तर वित्तीय अवस्था समग्रमा राम्रो रहेको छ र यसको प्राइस पनि निकै माथि जाने चाहिँ आकलन सजिलै गर्न सकिन्छ। त्यो पहिलो कम्पनी रहेको छ सागर डिस्टिलरी कम्पनी लिमिटेड। यो सागर डिस्टिलरी कम्पनी लिमिटेडले चाहिँ आफ्नो इस्यु म्यानेजरको रूपमा, बिक्री प्रबन्धकको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटललाई छानेको छ। यो सागर डिस्टिलरी कम्पनीले 7,92,000 किता चाहिँ हामी पब्लिक सामु ल्याउन आँटेको छ। उक्त 7,92,000मा चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई 10% कोटा छुट्याउनेछ र अन्य बाँचेको सेयर चाहिँ सम्पूर्ण पब्लिक सामु उसले राख्नेछ। त्यो दोस्रो कम्पनी रहेको छ श्री डिस्टिलरी। उसले पनि प्रति किता 100 रुपियाँको दरले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ र उक्त कम्पनीले पनि 100 रुपियाँमा नै हामीलाई आइपिओ बिक्री गर्नेछ। यो कम्पनीले पनि 9,60,000 किता चाहिँ आइपिओ हामी सामु ल्याउन आँटेको हो। यसमा चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ उसले प्रभु क्यापिटललाई हेरेको छ र प्रभु क्यापिटलले यदि बिक्री नभएको खण्डमा उसले किन्नेछ। तर अहिलेको अवस्थामा र यति राम्रो कम्पनीको आइपिओ आउँदा बिक्री नहुने त चान्सै छैन। एक घन्टैमा खुलेको एक घन्टामा ओभर सब्सक्राइब हुन बेर छैन। यस्ता कम्पनीहरू दिगो रूपमा राख्नलाई पनि राम्रै हुन्छ, किनभने यो उत्पादनमूलक कम्पनीहरू हुन् र यो कम्पनीमा प्रतिस्पर्धा गर्ने कम्पनीहरू धेरै कम्ती छन् र म्यानुफ्याक्चरिङ एरियाका सबै कम्पनीहरू चाहिँ राम्रो छन्। सिमेन्ट कम्पनीहरू नै यतिको 500 भन्दा माथिकै हाराहारीमा मूल्य छन् भने अब यो पेय पदार्थ बनाउने यी दुई एउटा कम्पनी मात्रै लिस्टेड छ भने यी दुई कम्पनी पनि जुन जोडिन लागेका छन्, उक्त कम्पनी आएपछि पनि यसको सेयर मूल्य चाहिँ धेरै माथि जान्छ कि भन्ने पनि मैले पनि आकलन गरेको छु र मौका मिल्यो भने सेकेन्डरी मार्केटबाट पनि समय अनुकूल मिलाएर म पनि केही सेयर चाहिँ यसको होल्ड गर्ने विचार गरेको छु। यी दुईवटा कम्पनीले आइपिओ निष्कासन गर्नका लागि चाहिँ बिक्री प्रबन्धक मात्रै छानेको हो भने यसको आइपिओ निष्कासन गर्ने कुनै डेट फिक्स भइसकेको छैन र सेभनले पनि यसलाई अप्रुभ गरेको छैन। सेभनले अप्रुभ गर्नु लगत्तै हामीले यस कम्पनीको केही समाचारहरू पाउन सक्छौँ र त्यसबारेमा हामी वित्तीय यसको अवस्था सम्बन्धी पनि भिडियो राख्नेछौँ। त्यही भएर अहिले हामीले यो कम्पनीले पनि पाइपलाइनमा चाहिँ आफ्नो आइपिओ लगिसकेको छ है, बिक्री प्रबन्धक पनि छानिसकेको छ है भन्ने हिसाबले मात्रै यो भिडियो बनाएको भने आगामी आउने भिडियो चाहिँ यसको हामी सूक्ष्म अध्ययन गरेर सबै सामु राख्नेछौँ। तपाईँहरूले पनि आइपिओ निकालेर आइपिओ बिक्री हुन थाले पश्चातको योजनालाई कसो गरेर अगाडि बढ्दा राम्रो होला, कसो गरेर यो सेयरलाई उठाउँदा राम्रो होला भन्ने विषयमा पनि तपाईँहरूले केही सोच्न सक्नुहुन्छ। यो आफ्नो सोच बनाउनुभन्दा पहिले तपाईँले अर्काको बारेमा सोच्नुपर्ने हुन्छ, किनभने आफूले हामीले यो कम्पनीमा खेल्न सकिँदैन, हामीले च्याखे मात्रै थाप्ने हो। त्यसै हुँदाखेरि अरूले के गर्न सक्लान् भन्ने थोरै आकलन गर्न सकियो भने, अरूको पछि लाग्न सकियो भने आकलन गरेर अनि चाहिँ मनज्ञ आम्दानी गर्न सकिन्छ। जस्तै अरूले के गर्ने सम्भावना ज्यादा छ त यो कम्पनीमा, बा माथि लगेर पम्प गरेर डम्प गर्ने छन् कि, बा लङ टर्म चाहिँ माथि लाने छन् कि। अहिले लो क्याप धेरै नै कम्ती सेयर चाहिँ निकाल्दैछ, 8-10 लाख भनेको धेरै ठुलो सेयर होइन। जुनसुकै सानसाना चाहिँ एउटा टिम बनाएर पनि यसलाई चाहिँ मजाले खेलाउन सक्छ। भनेपछि यी सम्पूर्ण कुराहरू आकलन गरेर तपाईँहरू नि योजना बनाउनु होला। हवस् त, आजलाई यति नै। हजुरको सेयर बजारको यात्रा शुभ रहोस्, सुखमय रहोस्। शुभकामना।